नेपालमा पाइने हावापानी भनेर नेपालमा पाइने हावापानी 5 प्रकारको पाइन्छ, अलिकति बिग्रियो। नेपालमा 5 प्रकारको हावापानी पाइन्छ भन्नुपर्छ है।
ए, त्यो ब्याकग्राउन्डमा लेख्नु पर्छ होइन सर?
अब अर्थात् ब्याकग्राउन्डमा अलिकति भाषा मिलेन। नेपालमा पाइने हावापानीलाई देखाए बमोजिम 5 प्रकारमा विभाजन गरिएको छ भनेर चाहिँ अब उष्ण मनसुनी हावापानी, न्यानो यो भित्रका कुराहरू त ठिक छन्, मैले हेरेँ। अनि ह्यान्डराइटिङ अलिकति सानो देखेँ तपाईँको, यस्तै हो कि यो फोटो खिच्दाखेरि सानो आएको हो?
खै सर, मेरो सानै नै भन्छ सर गर्दाखेरि।
ए ल ठिकै छ, जे भएन बुझ्ने छ। अब यति ह्यान्डराइटिङ
सर, ह्यान्ड राइटिङ कस्तो छ? बुझ्न खालको छ कि छैन?
मजाले मजाले बुझिएको छ ह्यान्डराइटिङ, यतिको ह्यान्डराइटिङले पुग्छ पुग्न त, तर अलिकति
चिन्नु भएको छ कि छैन अक्षर? ए, अक्षर त बुझिएन सर, चिनिएछ अक्षर।
चिनिएछ, मजाले बुझिएको छ, त्यस्तो नबुझ्ने चाहिँ छैन। अब हिँड्ने बेलामा पनि फेरि तपाईँले नेपालको हावापानी विभिन्न 5 प्रकारमा विभाजन गरिएको छ भन्नुभएको रहेछ। सुरुमा पनि 5 प्रकार भन्नुभयो, हिँड्ने बेलामा पनि 5 प्रकार भन्नुभयो है।
हजुर।
अब यो हिँड्ने बेलामा माथि 5 प्रकार भनिसकेपछि हिँड्ने बेलामा 5 प्रकार नभन्नु होला है निष्कर्षमा, बरु
ए, त्यो फेरि दोहोऱ्याउनु भएन माथिको तलको?
फेरि दोहोरिनु हुँदैन, निष्कर्षमा चाहिँ दोहोऱ्याउनु हुँदैन है, यसलाई बरु अरू नै लेख्नु होला बरु होइन।
ए ए अनि सर, त्यो टाइम म्यानेज भइरहेको छैन सर, कसरी मेरो होइन लास्टको क्वेसन अलिक छुट्ने जस्तो हुन्छ क्या। अनि त्यो हडबड हडबड लेख्दाखेरि त्यो कन्टेन्ट पनि राम्रो जाँदैन सर, त्यो कसरी गर्ने?
यस्तो छ। ए स्पिड कस्तो छ तपाईँको? टाइम हेरेर लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ? 7 मिनटमा कति जति लेख्न सक्नुहुन्छ? तपाईँको
7 मिनटमा त अलिक कमै पर्छ सर मेरो।
दोस्रो पेजको आधीसम्म गएको छ कि तपाईँको?
ल।
अब यो मिनिमम एक पेज लेख्ने हो, फेरि यो जुन तपाईँले दुईटा दुईटा कुरा लेख्नु भएको छ नि यो हावापानीका, त्यसलाई दुई दुईटा नगर्ने, फेरि त्यस्तो टाइम पुग्ने जस्तो भएन भने एउटा एउटा मात्रै लेख्ने सबैको है।
हजुर। ए, एउटा एउटा बोलेको थिइनँ।
हो, एउटा एउटा लेखेर अनि अगाडि बढ्ने, टाइम म्यानेज गर्न गाह्रो भयो भने।
ए
कुरा बुझ्नुभयो नि?
हजुर सर, त्यस्तै भयो कि मेरो अस्ति
अब नेपालको हावापानी बारेमा
तर अब सर, अब कोसिस गरिरहेको छु होइन, अब त्यही हो कि अब कस्तो घुमाएर आउँछ कि क्वेसन, अनि लामो लेख्ने कि छोटो लेख्ने, त्यो कन्फ्युजन भइहाल्छु कि म।
अनि यस्तो जस्तो सुकै घुमाए पनि त्यहाँ अब दुईवटा क्वेसन तिनवटा क्वेसन जोड्या छ भने त अङ्क भार त दिन्छ नि, 2 + 4 + 4 अर्थात् तपाईँको 4 + 6 होइन, 2 + 8 यसरी दिन्छ नि होइन।
हजुर।
हो, अब दुई अङ्कको लागि कति लेख्ने, 8 अङ्कको लागि कति लेख्ने, त्यही अनुसारको भोल्युम मेन्टेन गर्नु पऱ्यो। जसरी सुकै घुमाओस्, जतासुकै घुमाओस्, जसरी घुमाओस्, मतलब भएन क्या।
ए
कुरा बुझ्नुभयो नि?
हजुर।
ल, यसमा ध्यान दिनुहोस्। अनि अरू के के गाह्रो छ तपाईँलाई, कहाँ कहाँ गाह्रो लाग्छ, कति भयो तयारी गर्नु सुरु गरेको कति भयो तपाईँले त्यो भन्नु त मलाई?
मेरो तयारी गरेको सर 2 वर्ष भयो सर।
2 वर्ष पुगिसक्यो हो?
मेरो पुगिसक्यो सर 2 वर्ष।
ए ल ठिक छ। अलिकति यो भाषागत पनि हेर्नु पऱ्यो है, भाषागत त्रुटिले फेरि अलिकति बिगार्छ होइन। कहाँबाट सुरु गर्ने, सुरु गरिसकेपछि जस्तो हाम्रो कसैको बानी के हुन्छ भन्दाखेरि भनेकोबाट सुरु गरेर अनि चाहिँ भनिन्छमा टुङ्ग्याइदिन्छौँ क्या हामी। भनेकोबाट सुरु गरेपछि त भनेको यो हो भनेर होमा टुङ्ग्याउनु पर्छ नि त, हो त्यहाँ गल्ती हुन्छ क्या भाषामा धेरै ठाउँमा।
हजुर।
त्यस्ता त्यस्ता कुराहरूलाई अभोइड गर्नुहोस् होइन, भाषागत त्रुटि नहोस्। अनि चाहिँ बढीभन्दा बढी लेख्ने प्र्याक्टिस गर्नुहोस्।
हजुर।
स्पिड बढाउन सक्नुभयो भने कन्टेन्ट बढी दिँदा नि फरक पर्दैन क्या, 7.5 मिनटभित्र जति दिन नि मिल्छ, तर स्पिड हुनु पर्यो। अब स्पिडै छैन अनि 7.5 मिनटभित्र सक्ने क्वेसन 10 मिनटमा सक्नुभयो भने त त्यहाँ त 2.5 मिनट त पछाडि पर्नुभयो नि तपाईँ।
हजुर।
त्यो 2.5 मिनटले गर्दाखेरि फेरि पछाडिको छुट्छ, त्यस्ता कुराहरूमा ध्यान दिनु पर्यो होइन।
हजुर। हजुर।
अरू कस्ता कस्ता क्वेसनहरूमा गाह्रो लाग्छ तपाईँलाई?
मलाई त्यो कसरी भन्ने क्वेसन आएपछि होइन, कसरीमा कसरी टुङ्ग्याउने, कसरी लेख्ने, त्यो अलि लाग्छ। त्यसपछि यो अवसर चुनौतीमा हल्का टाइम लाग्छ मेरो लेख्नमा।
ए अप्स
त्यसपछि अवधारणा भयो, त्यसपछि विकासमा त झनै गाह्रो लाग्छ सर मलाई। त्यसो डाटा त्यसो एक्ज्याक्ट थाहा हुँदैन, अनि त्यसले पनि अलि लेखाइमा लेट हुन्छ कि विकासक्रम भयो अवधारणा।
ए ल ठिक छ। अब एक दिन चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो क्वेसन सोध्यो भने यसरी लेख्ने भन्ने क्लासै राखिदिन्छु म।
हजुर।
अब त्यो चाहिँ तपाईँहरूले बेला बेला
अरू त ठिकै छ सर, हजुरले पढाएको एकदम राम्रो छ कि, एकदम बुझ्छु म, एकदम मजा पनि आउँछ, इन्ट्रेस्ट लाग्छ एकदम।
हजुर
के भन्नु अब, तपाईँले पढाउनुहुन्छ भए बुझे जस्तो हुन्छ, पछि बिर्सिनै जान्छ कि त्यो अलिक छ समस्या।
त्यो प्र्याक्टिस।
होइन तर तपाईँले चाहिँ राम्रो पढाउनुहुन्छ कि एकदम मनपर्छ कि मलाई। त्यही भएर यसमा पनि जोइन भयो पम्पाज एजुकेसनमा जोइन हुनु कारणको तपाईँको कारणले हो कि तपाईँको त्यो देखेर त्यही भएर।
ल धन्यवाद। ल त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब अलिकति बढी प्र्याक्टिस गर्नु पऱ्यो क्या, हजुरले पनि हेरिराख्नु पऱ्यो, रिभिजन गरिराख्नु पऱ्यो है।
हजुर हजुर
त्यस्तो गर्नुभयो भने बिर्सिनु, नत्र आज पढ्यो अनि त्यसलाई हेर्नु भएन भने एक हप्तापछि तपाईँ बिर्सिनुहुन्छ, फेरि त्यो नयाँ जस्तो लाग्छ।
हजुर
बेला बेला हेरिराख्ने, लेखिराख्ने, केही न केही क्वेसन गरिराख्ने गर्नु पऱ्यो है।
हजुर
अनि अर्को कुरा इक्जाम हामीले जुन इक्जाम लिन्छौँ नि त्यो एउटा इक्जाम पनि नछोड्नु होला है, सधैँ दिनु होला।
हजुर एकदम एटेम्प भइरहेको छु सर म इक्जामको लागि त।
ल ल हुन्छ हुन्छ, राम्रोसँग।
सर त्यो अक्षर भयो होइन, त्यो शब्द भयो, अलि त्यसमा त्यस्तो छ त्यो पनि।
अलिकति भाषिक ऊ रहेछ, ठिकै छ, त्यो बिस्तारै हुँदै जान्छ होइन, त्यसलाई उ गर्दै जाम्ला। ल ठिक छ, अब राम्रोसँग तयारी गर्नुहोस्। अब केही सुझाव सल्लाह दिनुपर्ने भए अब हाम्रो अफिसियल हेल्पलाइन नम्बर छ, त्यसमा कल गरेर पनि अब यहाँ उठाउनुहुन्छ, हाम्रो टिम छ, अनि तपाईँ दिन सक्नुहुन्छ है।
हजुर हजुर सर, हस् हजुर।
ल राम्रोसँग मेहनत गर्नुहोस्, तयारी गर्नुहोस्, बेस्ट अफ लक है।